हेलो एन्ड नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। अनि भन्नुहोस् मेरो प्यारो साथीहरू, तपाईँहरूको हाल खबर के छ, दिनहरू कसरी बितिरहेको छ, अल्छी नगरिकन भन्नुहोला। सो मेरो चाहिँ एकदमै ठिकठाकै छ र आशा गर्छु तपाईँहरू पनि एकदमै स्वस्थ मस्त व्यस्त तन्दुरुस्त हुनुहुन्छ होला भन्ने। र आज म रियाक्ट गर्न जाँदैछु हाम्रो बिक्की गुरुङ दाजुको अफिसियल म्युजिक भिडियो डर लाग्छ भन्ने, जुन चाहिँ भर्खरै नयाँ आएको छ। अनि तपाईँहरूले हेर्नुभयो कि भएन त्यो पनि भन्नुहोला अल्छी नगरिकन कमेन्टमा। अनि एकदमै धेरै पछि उहाँको अफिसियल म्युजिक भिडियो आएको छ, सो त्यो कारणले गर्दाखेरि चाहिँ म हेर्न जाँदैछु के छ कस्तो छ भनेर। अनि तपाईँहरूले हेरिसक्नुभएको छ भने चाहिँ प्लिज भन्नुहोला के कस्तो लाग्यो तपाईँहरूलाई भनेर। अनि हेर्नु भएको छैन भने सधैँ जस्तो डिस्क्रिप्सनमा हुन्छ ओरिजिनल भिडियोको लिङ्क, गएर हेर्न सक्नुहुन्छ साथीहरू। अनि यो टाइममा एकदमै होल आइरहेको छ क्या, अनि त्यही भएर मैले चाहिँ होइन यहाँ मुभमा यो के भन्छ माइक राखेर बोलिरहेको छु, नभए आवाज राम्रोसँग आउँदैन नि त, गाडीको ज्यादै आइरहेको रहेछ कि मेरो अगाडिको भिडियोमा पनि त्यस्तै भइरहेको थियो। सो त्यो कारणले गर्दाखेरि यहाँ फ्रीको के भन्छ प्रमोट गरिदिरहेको छ, अब मलाई मुभले स्पोन्सर गर्नुपर्ने हुन्छ अरे होइन। जस्ट जोक अपार्ट साथीहरू, हाँसी मजाक भन्ने कुरा छँदैछ। सो अब जाउँ के छ कस्तो छ होइन। अब उहाँको गीतहरू त सुनि नै रहेको हो, तर रियाक्सन नै चाहिँ भनेर मैले अहिलेसम्म उहाँको गरेको छुइनँ। अनि तपाईँहरू कसैले पनि मलाई रिक्वेस्ट गर्नु भएन कि उहाँको पुरानै गीतहरू किन नहोस्, यसमा गर उसमा गर भनेर कसैले पनि भन्नुभएको थिएन। सो मैले चाहिँ रियाक्ट गरेको छुइनँ उहाँको कुनै पनि गीत, तर सुन्न चाहिँ सुनेको छु। अब यो चाहिँ कस्तो खालको छ होइन, नयाँ आएको छ, कस्तो खालको छ के छ भन्ने कुराले म एकदमै एक्साइटेड छु। सो ढिलो नगरिकन अब भिडियोतर्फ लागौँ साथीहरू। गफ भन्ने कुरा हामी बिच बिचमा पनि गर्नेछौँ र लास्टतिर पनि गर्नेछौँ। अनि भिडियो लास्टसम्म हेर्नुहोला। अनि मन पर्यो भने कृपया लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। अनि केही प्रतिक्रियाहरू दिन मन छ अथवा सल्लाह सुझावको स्वरूप केही भन्न मन छ भने प्लिज भन्न सक्नुहुन्छ साथीहरू। अब ढिलो नगरिकन भिडियोतर्फ जाउँ है त। अब यत्तिकै समाउनु पर्ने हुन्छ साथीहरू, गाडीको आवाज एकदमै आइरहेको हुन्छ, त्यही भएर होइन। डर लाग्छ, डर लाग्छ तिम्रो मेरो साथ छुट्ने हो कि होइन।
सम्हालेर राख तिम्रो माया, म सम्हालेर राखौँला मेरो मन।
है मिठो स्टार्टिङ।
अहिलेलाई त ठिकै छ नि हैन र, भोलि कतै हुन्छ होला नि भेट। बिर्सिएको छ नि हैन र, भोलि कतै हुन्छ होला नि भेट। बिर्सिएको छैन घाउ, अझै पनि छैन ठाउँ।
बिर्सेको छैन घाउ, अझै पनि छैन ठाउँ रे। अनि प्लस अनि अर्को केटी देखाउनु भयो भनेपछि उहाँ चाहिँ उहाँ दाजुको भुपु मायालु हुनुपर्छ जस्तो लाग्दैछ, किनभने अब हुन्छ नि अगाडिको यस्तो सिनमा पनि अलिकति स्याड जस्तो देखिरहेको छु नि त। अनि अब अगाडिको भुपु मायालु छोड्नु भयो त्यस्तै हुने हो कि भन्ने डर टाइपको हुन्छ नि, त्यस्तो देखाएर चाहिँ म्युजिक छ जस्तो फिल भइरहेछ। अनि लिरिक्सले नि अहिलेसम्म मेरो गज्नी दिमागले चाहिँ त्यही बुझिरहेको छ होइन। अब म रङ पनि हुनसक्छ, अब पुरै छर्लङ्ग पार्नको लागि पुरै भिडियो हेर्नुपर्ने हुन्छ। सो मलाई अहिले मनमा लागेको कुराहरू भनिदिइहालेँ साथीहरू, पछि गज्नी दिमागमा केही पनि याद हुँदैन। खै के भयो फेरि अब?
को लागि मेरो यो मनमा
इयरफोनले कामै गरेन, अब एउटा मात्र बज्यो।
झस्किएर बिउजिन्छु अझै
आया दुइटैमा। अलिकति अगाडि गरेँ ल मैले।
को लागि मेरो यो मनमा झस्किएर बिउजिन्छु है, अझै पनि कहिले काहीँ एकान्तमा एक्लैमा हुँदा। त्यसैले आँखा नमिलाउनु, मेरो नजिक नआउनु, डर लाग्छ है। त्यसैले आँखा नमिलाउनु, मेरो नजिक नआउनु, डर लाग्छ है।
त्यसैले आँखा नमिलाऊ, मेरो नजिक नआऊ, डर लाग्छ है। ओ my God, कस्तो राम्रो, कस्तो मिठो लाग्यो है मलाई यो पनि।
निदाएको मेरो यो मनलाई यसरी नबिउझाउनु तिमी माया भई। आँखा नमिलाउनु, मेरो नजिक नआउनु, है। निदाएको मेरो यो मनलाई यसरी नबिउजाउनु तिमी माया भई।
भयो, सुन्नुभयो?
लेखेको छ यदि तिम्रो र मेरो मिलन कतै, हतारिनु छैन मलाई, बस जहाँ छौ त्यहीँ तिमी। मनमा हो कस्तो यो सुकसुकी, झुटो हो साँचो यो ढुकढुकी, हतारिनु छैन मलाई, बस जहाँ छौ त्यहीँ तिमी। एकैछिनको रहेछ यो माया भन्नु त, सम्हालेर।
एकैछिनको रहेछ यो माया भन्नु त अरे। ल साथीहरू, तपाईँहरूलाई पनि त्यस्तो फिल हुन्छ कि हुँदैन, प्लिज कमेन्टमा भन्नु है। एकदम जबरजस्त यार, कस्तो राम्रो राम्रो वर्डहरू नि एकदमै मजाको लागिरहेछ है। अब पुरै भिडियोसम्म वेट गर्नुपर्ने हुन्छ बुझ्नको लागि होइन, म्युजिक भिडियोको कन्सेप्ट कस्तो हो भनेर।
राख तिम्रो हाँसो, बिछोडिनुमा छैन केही आनन्द, त्यसैले सम्हालेर राख तिम्रो माया।
फ्ल्यासब्याक फेरि यो सियोरिटीले कस्तो।
आँखा नमिलाउनु, मेरो नजिक नआउनु, डर लाग्छ है।
आँखा नमिलाउनु, मेरो नजिक नआउनु, डर लाग्छ है भनेपछि एकदमै त्यो ट्रमाटाइज भएको जस्तो छ क्या दाइलाई पास्टको रिलेसनले होइन। सो त्यस्तै रिलेटेड, मतलब भिडियोसँग अब बुझ्दाखेरि लिरिक्सले त्यसरी बुझेँ मैले फेरि पनि।
निदाएको मेरो यो मनलाई यसरी नबिउजाउनु तिमी माया भई।
निदाएको मनलाई यसरी नबिउजाउनु है।
नजुदाउनु, मेरो नजिक नआउनु, डर लाग्छ है। निदाएको मेरो यो मनलाई यसरी नबिउजाउनु तिमी माया भई।
अब बल्ल मायाको कदर हुन्छ जस्तो छ, उहाँको माया बुझ्नुहुन्छ जस्तो छ है।
आँखा नमिलाउनु, मेरो नजिक।
ओके, सो स्टार्टिङ यहीँबाट भएको थियो अनि त्यहाँबाट बिचमा के के कस्तो कस्तो भयो भने ओ my God, next लेभलको कन्सेप्ट छ यो भिडियोको पनि, जबरजस्त।
डर लाग्छ है। निदाएको मेरो यो मनलाई यसरी नबिउजाउनु तिमी माया भई।
सक्यो, उहु, मिलन भयो, ह्याप्पी इन्डिङ, ये। सो गीत चाहिँ सकिसक्यो साथीहरू। अनि त्यसपछि लिरिक्सहरूलाई यसो निहालेर सुन्दा होइन, बुझ्दा र अनि भिडियो हेरेर बुझ्दाखेरि चाहिँ कस्तो भयो भने हाम्रो मेल एक्टर जो हुनुहुन्छ उहाँ दाईको चाहिँ हुन्छ नि, अब पहिला रिलेसनमा हुनुहुन्थ्यो, अब केही भएर छुट्यो अब कारणवश, तर त्यहाँबाट उहाँ मुभ अन हुन सकिरहनु भएको थिएन। तर हाम्रो मलिका महत सिसले चाहिँ हुन्छ नि उहाँलाई वान साइड टाइपको माया गर्नु भइरहेको होइन, तर लास्टमा गएर बुझ्नुभयो। अनि त्यसपछि एकदमै ह्याप्पी इन्डिङ भयो, त्यो कुरा चाहिँ एकदमै राम्रो लाग्यो होइन। अनि त्यस्तो टाइपको कन्सेप्ट लाग्यो मलाई चाहिँ होइन। अब म रङ पनि हुन सक्छु होइन। अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो भन्नु होला, तपाईँहरूको बुझाइ के भयो त्यो पनि भन्नु होला। बुझाइ मतलब के भयो भन्नाले नि तपाईँहरूले चाहिँ कसरी बुझ्नुभयो त्यो पनि अल्छी नगरिकन कमेन्टमा भन्नु होला साथीहरू होइन। अनि हुन्छ नि त्यो अब भन्नलाई सजिलो छ तर गर्नलाई व्यवहारमा उतार्नलाई धेरै नै गाह्रो छ होइन। तर हुन्छ नि अब गुमाउने मान्छे गुमाइसके पनि अब आफ्नो वरिपरि आफूलाई माया गर्ने मान्छेहरू धेरैजना हुन्छ, त्यो चाहिँ विचार गर्नुपर्छ है हामीले, जे जस्तो भयो नि जस्तो मलाई फिल भयो भिडियो हेरिसकेपछि के भयो यार मेरो बोली। अनि त्यसपछि के भन्छ, अनि अर्को कुरा साथीहरू तपाईँहरू सबैजनालाई भन्न चाहे होइन, जोडी सबको लागि बनाएका छन् भगवान्ले, त्यसैले तिमी कसैको अघि मायाको भिख नमाग हो, त्यस्तै टाइपको के भन्छ नि जे जस्तो हो नि। तर अति नै राम्रो लाग्यो मलाई चाहिँ, एकदम रमाइलो खालको लाग्यो। अनि लिरिक्सहरू पनि अति नै मिठो राम्रो थियो होइन, शब्द छनौटहरू। अनि त्यसपछि भिडियोको कन्सेप्ट पनि एकदम छर्लङ्ग पाराले बुझाइदिएको जस्तो मलाई फिल भयो होइन त्यो लिरिक्सहरूले। अनि स्वरको त के नै कुरा गर्नु र होइन, एकदमै बबाल मस्त छ, एकदम त्यो चिल पाराको आनन्द टाइपको फिल गराउने। सो तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो प्लिज भन्नु होला कमेन्टमा, अल्छी नगरिकन नि। एकदमै मन परेको हुन्छ नि एउटा लिरिक्सको पार्टहरू अथवा भिडियोको कुनै पार्टहरू छ भने त्यो पनि भन्नु होला अल्छी नगरिकन। अनि तपाईँहरूसँग रिलेटेड गरेको कुनै शब्दहरू छ यो गीतमा भने त्यो पनि भन्नु होला। भन्दै अहिलेको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्। अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस् साथीहरू। मेरो आवाज एकदम ठुलो आइरह होला तर केही छैन साथीहरू, भोल्युम सानो बनाएर सुन्नु होला। भन्दै अहिलेको लागि यति नै। Bye bye everyone, lots of love from Saira.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।